नमस्कार साथीहरू, विवाहित महिलाले माइतीबाट नागरिकता कसरी बनाउने भन्ने सम्बन्धमा विभिन्न प्रश्नहरू आएको देखिन्छ। जसमध्ये हामीले एउटा सिम्बोलिक प्रश्न लिन्छौँ। विवाह भयो, बच्चा भइसकेपछि बुढाबुढीको सम्बन्ध बिग्रियो, अब माइतीबाट नागरिकता बनाउन मिल्छ कि मिल्दैन? सम्बन्ध बिग्रेको 4 वर्ष भइसक्यो, बच्चाको उमेर पनि 4 वर्ष भएको छ, माइतीबाट नागरिकता बनाउन मिल्छ कि मिल्दैन भनेर मुख्य प्रश्न रहेको छ। साधारणतया अविवाहित केटीले, अविवाहित महिलाले आमा बाबुको नामबाट, आमा बाबुको ठेगानाबाट नागरिकता बनाउने प्रचलन रहेको छ। तर विवाह भइसकेको महिलाको हकमा के हुन्छ भने आमा बाबुको नाम पनि हुन्छ, आमा बाबुको नागरिकताको प्रतिलिपि पनि चाहिन्छ, तर पतिको नामबाट, पतिको ठेगानाबाट नागरिकता बनाउने गरिन्छ। अब हामीले पतिसँग सम्बन्ध बिग्रिएको कारणले गर्दाखेरि माइतीबाट नागरिकता बनाउन मिल्छ कि मिल्दैन भन्ने सम्बन्धमा हेर्दाखेरि, यो प्रश्नमा हेर्दाखेरि बच्चा पनि भइसकेको अवस्था छ, पति पत्नीको बीचमा सम्बन्ध राम्रो छैन, तर पनि सम्बन्ध विच्छेद भएको अवस्था छैन, सम्बन्ध कायम नै छ। यसरी विवाहित महिलाको सम्बन्ध कायम रहेकै अवस्थामा पतिको ठेगानाबाट मात्रै नागरिकता बनाउन मिल्छ। पतिको ठेगानाबाट नागरिकता बनाउँदाखेरि विवाह दर्ता पनि चाहिन्छ। विवाह दर्ता, आमा बाबुको नागरिकताको प्रतिलिपि, पतिको नागरिकताको प्रतिलिपि भइसकेपछि मात्रै पतिको ठेगानाबाट, पतिको नामबाट नागरिकता बन्दछ। यसरी सम्बन्ध बिग्रिएको कारणले गर्दाखेरि यदि पतिले नागरिकताको प्रमाणपत्र बनाउन मान्दैनन्, विवाह दर्ताको प्रमाणपत्र बनाउन मान्दैनन् भने त्यो अवस्थामा पत्नीले आफ्नो बच्चाको हकमा समेत जिल्ला अदालतमा गएर नाता कायमको मुद्दा हाल्न सक्छिन्। त्यो नाता कायमको मुद्दा जितिसकेपछि त्यही आधारमा पतिले नागरिकता विवाह दर्ता पनि बनाउनुपर्छ, बच्चाको जन्म दर्ता पनि बाध्यतात्मक रूपमा बनाउनु पर्ने हुन्छ। तर यसरी विवाहित महिलाले होइन, पतिसँग मेरो सम्बन्ध राम्रो छैन, मैले पतिको ठेगानाबाट पतिको नामबाट नागरिकता बनाउँदै बनाउँदैन, मैले आमा बाबुको ठेगानाबाट आमा बाबुको नामबाट नागरिकता बनाउँछु भन्ने चाह्यो भने त्यो अवस्थामा पहिला पतिसँग सम्बन्ध विच्छेद गर्नुपर्ने हुन्छ। पतिसँग डाइभोर्स मुद्दा गर्ने, सम्बन्ध विच्छेद गर्ने र अदालती प्रक्रिया पुरा गरिसकेपछि सम्बन्ध विच्छेद भइसकेपछि मात्रै त्यो महिलाले आफ्नो आमा बाबुको नामबाट, आफ्नो आमा बाबुको ठेगानाबाट गएर नागरिकता बनाउन मिल्छ। यसरी समग्रमा भन्नुपर्दा पतिसँग सम्बन्ध बिग्रिएको कारणले गर्दाखेरि आमा बाबुको ठेगानाबाट, माइती घरबाट नागरिकता बनाउन मिल्दैन। माइतीबाट नागरिकता बनाउनको लागि पतिसँग वैधानिक रूपमा सम्बन्ध विच्छेद भएको हुनुपर्छ। सम्बन्ध विच्छेद भइसकेपछि मात्रै माइती घरबाट नागरिकताको प्रमाणपत्र बनाउन मिल्छ। यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।